कमल सर।
सर त्यो स्क्रिन सेयरिङ ल भयो भयो सर भयो।
सर क्लास 8 बजेदेखि गरिदिए हुन्थ्यो, 9 बजेदेखि अर्को क्लास हुन्छ।
हजुर सर, 8 बजे गर्दा ठिक हुन्छ।
अर्को क्लासको रेकर्डिङ हेर न।
केमिस्ट्रीको छ 9 बजेदेखि।
ल त नमस्कार सबैजनालाई। गुड। ल कहाँ गयो भन्दा सेयरिङ
रेगुलर 8:30 होइन, इमर्जेन्सी कन्डिसन कहिलेकाहीँ हुन्छ, you have to manage है।
ओके सर, हुन्छ सर।
ल ल गुड आफ्टरनुन सबैजनालाई। ल तल मैले अस्तिको क्लासमा कहाँसम्म पढाएको थिएँ भन्नुहोस् त? मैले यहाँसम्म पढाएको थिएँ नि होइन। सिलेन्टरेटाभित्र पर्ने मेम्बर्सलाई सिलेन्टरेट्स भन्छ, त्यसलाई कमनली कल नाइडेरियन्स भन्छ र नाइडेरियन्सहरूको स्टडीलाई सिएनआइडिओ नाइडोलोजी भन्छ है। र मेम्बरलाई नाइडेरियन्स भन्नुको उद्देश्य नाइडोब्लास्ट सेल हुन्छ, त्यसलाई निमाटोब्लास्ट पनि भन्छ र स्टिङिङ सेल्स पनि भन्छ भनेर पढाएको हो कि होइन अगाडिको क्लासमा? यहाँसम्म पढाएको नि होइन? हो, सम्झ त हो। ल यहाँ है, ल सम्झना हेर त यहाँ है। यस सर। ल अब सुन है, मैले सिलेन्टरेटा है, सिलेन्टरेटामा मेम्बर्स are commonly called भनेको थिएँ नि होइन? Members are commonly called cnidarians भन्छ भनेर यहाँसम्म भनेको थिएँ नि होइन? ल यहाँसम्म भनेको थिएँ। ल सुन है, ल सुन है। र नाइडेरियन्स किन भन्छ भन्दा due to presence of cell, त्यसलाई नाइडोब्लास्ट भन्दा पनि भयो है, निमाटोब्लास्ट भन्दा नि भयो, यसलाई स्टिङिङ सेल्स भन्दा पनि भयो होइन। ल अब है, र यो सेलहरूको हामीले डिटेली पढ्नुपर्छ क्या है। त्यो सेलको लिस्ट नै छ, एकछिन पछाडि म आउँछु, त्यो सेलको लिस्टमै हामीले पढ्नुपर्छ। नाइडोब्लास्ट, निमाटोब्लास्ट, स्टिङिङ। अब यो स्टिङ भनेको डस्दा, डस्ने भनेको नि होइन। अब डस्दा के हुन्छ त्यो हाम्रो हेडिङमा छ होइन। अहिले एकछिनमा सेलको लिस्ट पनि छ, त्यहाँ पनि हामीले भन्छौँ, तर अहिले यति गर्छु है मैले। ल अब यस पछाडि हामीले फर्दर जाउँ है। यो सिलेन्टरेटामा हामीले बडी प्लान भन्छौँ है। सिलेन्टरेटामा बडी प्लान भनेको कस्तो हुन्छ? ब्लाइन्ड स्याक हुन्छ है। सिलेन्टरेटामा बडी प्लान भनेको ब्लाइन्ड स्याक बडी प्लान नबिर्सिनुहोस्, बुझ्नुभयो? Good, blind sac body plan है। र यहाँ सिलेन्टरेटामा ग्रेड अफ अर्गनाइजेसन के हुन्छ? सिलेन्टरेटामा ग्रेड अफ अर्गनाइजेसन भनेको सम्झनुहोस् त, ग्रेड अफ अर्गनाइजेसन भनेको सेल ड्यास टिस्यु है, सेल ड्यास टिस्यु है। र यहाँ सिलेन्टरेटामा जो सिमेट्री हुन्छ नि होइन, सिमेट्री भनेको यस्ता सिमेट्री सिमेट्री भनेर मैले भनिरहनु नपरोस् क्या है, यो सबै एउटा लिस्ट नै बनाएर पढिदिनुहोस् है। सिलेन्टरेटामा सिमेट्री के हुन्छ? रेडियल सिमेट्री हुन्छ है। सिमेट्री भनेको यहाँ रेडियल सिमेट्री हुन्छ है। अब त्यस पछाडि मैले आउँछु सिलेन्टरेटामा ह्याबिट्याट भन्छ है। ह्याबिट्याट भन्ने बित्तिकै मोस्ट नाइडारियन्स भनेका, सुन है, मोस्ट नाइडारियन्स भनेका मेराइन हुन्छ है, मेराइन हुन्छ, तर सम नाइडेरियन्स भनेको फ्रेस वाटरमा पनि पाइन्छ है। धेरै चाहिँ मेराइन हुन्छ र थोरै फ्रेसमा पाइन्छ हैन। अथवा जाँचमा सोधिन्छ कसरी भन्दा सुन है, क्वेसन त अब जहाँबाट पनि सोध्न सक्छ हैन, त्यसलाई जहाँबाट पनि जसरी पनि क्वेसन सोध्न सक्छ हैन। फर इक्जाम्पल एउटा क्वेसन सुन त, सुन है, which class of phylum Coelenterata comma है, which class of phylum Coelenterata comma है, बोथ मेराइन है, both marine and fresh water है, marine and fresh water cnidarians है are found भन्छ है। सिलेन्टरेटाको कुन क्लासमा चाहिँ फ्रेस र मेराइन दुइटै नाइडेरियन्स हुन्छ अरे हैन। हेर, एउटा क्लासको नाम हाइड्रोजोआ भन्छ है, अर्को क्लासको नाम स्काइपोजोआ भन्छ हैन, र अर्को क्लासको नाम के भन्छ? एन्थोजोआ भन्छ, र डीमा तिमीलाई राखिदिन्छ that is called Calcarea भन्छ। ल भन त ल, ल भन त ल, एन्सर के दिने होला? जसमा के अरे
हाइड्रोजोआ। हाइड्रोजोआ।
जसमा मेराइन पनि होस् है र त्यसले फ्रेस वाटर पनि पाइयोस् हैन। त्यो दुवै ह्याबिट्याट बोक्ने भनेको चाहिँ के हुँदो रहेछ? That is Hydrozoa नै हुन्छ है। अब तिमीलाई मैले प्रसङ्ग छ ह्याबिट्याट है र एउटा नोट दिइहाल्छु है, एउटा नोट भनेर म तिमीलाई दिइहाल्छु, सुन है। फाइलम सिलेन्टरेटामा तीनवटा क्लासेस हुन्छ है। सिलेन्टरेटामा तीनवटा क्लासेस हुन्छ नि हैन, किनभने हाम्रो सिलेबसमा त क्लासेस पनि पढा भनेको छ हैन। अब त्यो तीनवटा क्लासेसमा हेर त, एउटा क्लासको नाम हाइड्रोजोआ भन्छ है, अर्को क्लासको नाम के हुन्छ? स्काइपोजोआ भन्छ है, र अर्को क्लासको नाम के हुन्छ? एन्थोजोआ भन्छ है। हाइड्रोजोआ, स्काइपोजोआ र एन्थोजोआ है। र प्रसङ्ग चाहिँ के छ अरे भन त? ह्याबिट्याट छ हैन। अब एउटा कुरो सुन्नु है, अब के यो सिलेन्टरेटामा तीनटा क्लासेस ह्याबिट्याटको बेसिस हो त? ल त ह्याबिट्याटको बेसिस हो त यो सिलेन्टरेटाको तीनटा क्लासेस? होइन, यो त बेसिस अर्कै छ। तर प्रसङ्ग अहिले ह्याबिट्याट आएको कारणले गर्दा मैले कम्पेयर गर्न मात्रै खोजेको, बुझौ। यसको बेसिस अर्कै छ, त्यो बेसिस भनेको जोइड्स छ, बुझौ। त्यो जोइड्स पनि पढ्ने पालो आउँछ, बुझौ। त्यो जोइड्स भनेको इन्डिभिजुअल हो, सिलेन्टरेटामा इन्डिभिजुअललाई जोइड्स भन्छ र इन्डिभिजुअल जोइड्स दुई प्रकारको हुन्छ, एउटा पलिप र अर्को मेडुसा है। यसको लागि छुट्टै छ, बुझौ। तर अहिले चाहिँ ह्याबिट्याट पढाउँदा मैले कम्पेयर गर्न खोजेको बेसिस फेरि ह्याबिट्याट होइन कि जोइड्स हो। यो जोइड्सलाई अहिले अलगाइदेऊ, एकछिनमा हामी आउँला क्लासिफिकेसनमा। ल अब यहाँ हेर, हाइड्रोजोआ भन्छ नि होइन। अब यो क्लासमा ल सुन है, यो क्लासमा हाइड्रोजोआमा मोस्ट मेराइन हुन्छ है, मोस्ट मेराइन हुन्छ हाइड्रोजोआमा र फ्यु के भन्छ? फ्रेस वाटर है। धेरै मेराइन र थोरै फ्रेस वाटर हुन्छ नि होइन। अब धेरै मेराइन हुन्छ होइन। अब यसको इक्जाम्पल दिनुपर्दा ओबेलिया भन्छ होइन, यसको इक्जाम्पल दिनुपर्दा फाइसेलिया भन्छ, बुझौ। र थोरै फ्रेस हुन्छ नि होइन, र त्यो थोरै फ्रेसको इक्जाम्पल दिनुपर्दा के भन्छ? हाइड्रा भन्छ, बुझौ। थोरै फ्रेसको इक्जाम्पल दिनुपर्दा हाइड्रा भन्छ है। र यो हाइड्रा फ्रेस वाटरमा त हुन्छ, तर कस्तो पानीमा भन्दा यो चाहिँ स्ट्याग्नेन्ट भन्छ नि, स्थिर जमेको नबग्ने पानी भन्छ नि होइन, त्यस्तो ठाउँमा हुन्छ है हाइड्रा। अर्को स्काइपोजोआ क्लास भन्छ नि होइन, यहाँ एक्सक्लुसिभली मेराइन हुन्छ है। यहाँ चाहिँ सबै नाइडेरियन्स भनेको मेराइन हुन्छ र यसको इक्जाम्पल दिनुपर्दा औरेलिया भन्छ है। र यो औरेलिया भनेको नै जेलीफिस हो, यसलाई तिमी कमनली कल जेलीफिस भन्छ होइन। र अर्को राइजोस्टोमा भन्छ, राइजोस्टोमा भन्छ होइन। र यसको कमन नेम पनि के हुन्छ न त? यसको कमन नेम पनि जेलीफिस नै हो, तर साइजमा चाहिँ राइजोस्टोमा ठुलो हुन्छ है। दुवै जेलीफिस हुन्, साइजमा चाहिँ राइजोस्टोमा ठुलो हुन्छ, दुवै जेलीफिस हुन्। र हेर अब यो एन्थोजोआ भन्छ नि होइन, एन्थोजोआ पनि एक्सक्लुसिभली के हुन्छ? मेराइन हुन्छ है। यो क्लास पनि एक्सक्लुसिभली मेराइन हुन्छ र यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ?
अडाम्सिया भन्छ, बुझौ। र मेट्रिडियम, अडाम्सिया मेट्रिडियम भन्छ नि होइन, यसलाई दुवैलाई तिमी कमनली कल के भन्छ? सी एनेमोन भन्छ है। यो दुवैको कमन नेम भनेको सी एनेमोन भन्छ होइन। अर्को गोर्गोनिया भन्छ है, गोर्गोनियालाई तिमी कमनली कल के भन्छ? सी फ्यान भन्छ होइन। अर्को पेनाटुला भन्छ नि होइन, पेनाटुला भन्छ नि होइन, यो पेनाटुला यसलाई तिमी कमनली कल के भन्छ? सी पेन भन्छ होइन। अर्को हेलियोपोरा भन्छ नि होइन, हेलियोपोरालाई तिमी के भन्छ? ब्लू कोरल भन्छ है, यसलाई कमनली कल ब्लू कोरल भन्छ। अर्को ट्युबिपोरा भन्छ होइन, र यो ट्युबिपोरालाई तिमी के भन्छ? अर्ग्यान पाइप कोरल भन्छ है, यसलाई तिमी कमनली कल अर्ग्यान पाइप के भन्छ? कोरल भन्छ, बुझ्यौ नि होइन। अब अस्ति कमन इन्ट्रान्स जो साउनको के अरे चैतको 18 गते सोधेको थियो नि होइन, त्यो क्वेसन के भन्दा कोरल एनिमल है, कोरल एनिमल कुन फाइलममा पर्छ भनेर सोधो, एन्सर के भन त? सिलेन्टरेटा। कोरल एनिमल भनेको सिलेन्टरेटामा पर्यो। अनि अर्को कुरो हेर त, यसरी अगाडि सी झुन्डिने अप्सन छ नि, हेर त, सी फ्यान होइन, सी एनिमोन होइन, सी पेन भन्छ नि, यस्ता अप्सन धेरै डेन्जर हुन्छन् है भाइ। यस्ता अप्सनलाई क्याच गरेर क्या, कुन फाइलममा सी झुन्डिने कुन फाइलममा पर्छ, sea pen, sea fan, sea anemone होइन। र हेर त अब जस्तो कि हेर त, यो जुन ओबेलिया भन्छ नि होइन, यसलाई चाहिँ तिमीले सी फर भन्छ क्या, कमन नेम सी फर होइन। फाइसिलियाको कमन नेम भनेको प्रोचुजिज है, यसलाई प्रोचुजिज के भन्छ? मेन अफ वार भन्छ होइन। अब यो हेर न, अब विद्यार्थीले पढ्नुपर्ने ठाउँमा मैले टिचरले पढाइदिइरहनु परेछ क्या। यस्ता कमन नेम साइन्टिफिक नेमहरू भाइ सबै रटेर बस्नुपर्छ तिमीले है, छ भने बुझ्यो नि होइन। जस्तो कि ओबेलिया सी फर भन्यो, Physalia Prochuzes man of war भन्छौ होइन। अनि औरेलिया जेलीफिस, यो जेलीफिस भनेको त फल्स फिस भयो, सिलेन्टरेटामा पर्ने त जन्तु फल्स फिस भएको, यो त कहीँ माछा होइन होइन। अनि यो हाइड्रा, अब सुन, सबैको कमन नेम त मैले दिएँ, तर हाइड्राको कमन नेम चाहिँ के होला कृष्ण भाइ, कहीँ लेख त ल, हाइड्राको कमन नेम चाहिँ के हो ल बताउ त ल। ल त तिमीले त 11बाटै हाइड्राको त ल्याबमा फोटो बनाएको हुन्छ नि त, 11बाटै हाइड्राको फोटो त बनाएको हुन्छ ल्याबमा होइन। ल भन, अब यसलाई तिमीले कमनली कल के भन्छ त? हो, यही गल्ती गर्छ र त तिमीले ढिलो एन्सर देऊ किन? किनभने तिमीलाई सुन न, तिमीले के गर्छौ, 11बाट जो ल्याबमा फोटो बनाएको त्यसको कमन नेम चाहिँ तिमीलाई थाहा छैन होइन। तिमीले ट्युबिपोराको कमन नेम रटेर बस्छौ, पेनाटुलाको कमन नेम रटेर बस्छौ, तर तिमीले 11बाट ल्याबमा बनाएको हाइड्राको कमन नेम छोडिदिन्छौ है। हाइड्रा तिमी कमनली कल एकजनाले भन्नु गुड है, Hydra is commonly call fresh water के भन्छ? पलिप भन्छ है। यसलाई तिमी कमनली कल के भन्छ? फ्रेस वाटर के भन्छ? पलिप है। हेर न, अब इन्डिभिजुअल पोलिप भनेको छ नि, फ्रेस वाटर के भन्छ? पलिप भन्छ है। र एउटा नोट भन, पछि म तिमीलाई 5-6 वटा फरक पढाउँछु क्या यो पोलिप र मेडुसाको। तर एउटा नोटमा कुरो दिमागमा के राख भन्दा नि, एउटा कुरो नोटमा दिमागमा के राख भन्दा नि भाइ, यो जुन पोलिप भन्छ नि, पोलिप इन्डिभिजुअल र यो सिलेन्टरेटामा मेडुसा इन्डिभिजुअल भन्छ नि होइन, र यो पोलिप र मेडुसा इन्डिभिजुअल चिन्छ कसरी त होइन, यो जोइट्स भनेको इन्डिभिजुअल चिन्छ कसरी त? फाइलम सिलेन्टरेटामा जस जसको बढी सिलिन्ड्रिकल सेपको हुन्छ त्यो इन्डिभिजुअललाई पोलिप भन्छ, बुझौ, पोलिप भन्छ। इक्जाम्पल हाइड्रा। र सिलेन्टरेटामा जस जसको बढी अम्ब्रेला है ओर कप सेपको हुन्छ नि होइन, त्यो कप सेपको बढी भएको इन्डिभिजुअललाई मेडुसा भन्छ। इक्जाम्पल तिमी के भन्छ? जेलीफिस भन्छ, बुझ्नु नि होइन। त्यसमा body cylindrical shape that is called polyp, example hydra है। र जसको बडी अम्ब्रेला अथवा कप जस्तो हुन्छ नि तिनीहरूलाई के भन्छ? मेडुसा, इक्जाम्पल जेलीफिस है। अब यो तिमीलाई मैले के भने हेर त, एउटा हिसाबले मैले ढुक्क बनाइदिएको छु भाइ है, किनभने हाम्रो सिलेबस भनेको जेनरल क्यारेक्टर पढा, क्लासिफाई गर, इक्जाम्पल they भनेको किन? हेर त, क्लासेसको नाम थाहा भयो, तिनीहरूको रेस्पेक्टिभ इक्जाम्पल पनि थाहा भयो, मैले कमन नेम पनि त्यहाँसम्म के छुटाएको छुइनँ, बुझौ नि। अब हामीले सिलेन्टरेटाको क्यारेक्टर मजाले पढ्दैछौँ र सुन है। हेर अब यस पछाडि हामीले अगाडि बढौँ है। ल पछि हामीले छुट्याउँछौँ है, क्लासेस अनुसार छुट्याउँछौँ, कुन क्लासमा पोलिप कुन क्लासमा मेडुसा भनेर हामीले त्यो हाम्रो जिम्मेवारी बाँकी नै छ अझै होइन। ल अहिले हामीले यसरी क्यारेक्टर लगिरहेछौँ है। ल अब यस पछाडि अब हामी अगाडि बढौँ है। ल ल सुन त, अब यहाँ हेर, अब म केमा आउँछु भने सिलेन्टरेटाको ह्याबिटमा आउँछु है। र मैले हिजो तिमीलाई सुन न, हिजो तिमीलाई मैले पोरिफेराको स्पोन्जेस पढाएँ नि होइन, र मैले किन यो ह्याबिट नपढाउँदा पनि हुने थियो, तर मैले भन्न खोज्छु चाहिँ के भने नि भाइ सुन त, जति पनि स्पोन्ज छ नि पोरिफेरामा त्यो सबै स्पोन्जको ह्याबिट भनेको एउटै हुन्छ, that is called sessile हुन्छ। मतलब सबै स्पोन्जेस भनेका पानीको सबट्राक्टामा एट्याच भएर बस्छन्, they cannot move here and there. तर सिलेन्टरेटामा त्यस्तो हुँदैन भाइ है। पोरिफेरामा त सबै जन्तु सेसाल छन् होइन है, पोरिफेरामा त सबै जन्तु सेसाल छन् स्पोन्जहरू होइन, तर सिलेन्टरेटामा त्यस्तो हुँदैन। अब सिलेन्टरेटामा के हुन्छ भन्दा कुनै कुनै मेम्बर भनेका सोलिटरी हुन्छन् है, एक्लै बस्ने भनेको क्या है, र त्यसको इक्जाम्पल दिनुपर्दा हाइड्रा भन्छ है, हाइड्रा भन्छ। सिलेन्टरेटामा कुनै कुनै नाइडेरियन्स भनेका के हुन्छन्, कोलोनियल हुन्छन् होइन, त्यसको इक्जाम्पल दिनुपर्दा के भन्छ, ओभेलिया भन्छ है। सिलेन्टरेटामा कुनै कुनै नाइडेरियन्स भनेको के हुन्छन्, सेसाल हुन्छन् होइन, त्यसको इक्जाम्पल दिनुपर्दा पनि के भन्छ, ओभेलिया। तर सिलेन्टरेटामा कुनै कुनै नाइडेरियन्स के हुन्छ, फ्री स्विमिङ हुन्छ र त्यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ, जेलीफिस भन्छ। अब सुन है, र यो पढाइबाट के थाहा भन्दा सबै नाइडारियन्सहरूमा ह्याबिट एउटै टाइपको हुँदैन रहेछ है। अब यही प्रसङ्गमा अब हामीलाई चाहिने त हाइड्रा हो। अब म नोटमा एउटा कुरो के भन्छु सुन है, यहाँ है, Hydra is a fresh water, मैले के भन्न पाउँछु आजबाट भन्दा सोलिटरी के भन्न पाउँछु, पोलिप भन्न पाउँछु। Hydra is a fresh water solitary म के भन्न पाउँछु भन त, पोलिप भन्न म पाउँछु। ओके, ल अब सुन है, अब यस पछाडि सुन है, अब यस पछाडि अब हामी अगाडि बढौँ है। ल अब यस पछाडि म आउँछु सिलेन्टरेटामा बडी वालतिर हामी जाउँ है। र यो बडी वाल जुन टपिक छ नि होइन, यो धेरै धेरै इम्पोर्टेन्ट हो भाइ, धेरै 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 इम्पोर्टेन्ट टपिक हो। सिलेन्टरेटामा जुन बडी वाल छ नि एकदम म्याक्सिमम इम्पोर्टेन्ट टपिक हो। त्यसो भए अहिलेसम्म हामीले अस्ति के अरे शुक्रबार होइन, आज के बार हो, आइतबार, शुक्रबारको क्लासमा हामीले क्यारेक्टर स्टार्ट गरेको थियौँ सिलेन्टरेटाको। क्यारेक्टर स्टार्ट गर्दा आजको क्लासमा म कहाँ आएको छु भन त, that is call यो body plan, grade of organization, symmetry सबै मैले भने, ह्याबिटेट मैले भने, त्यस पछाडि मैले ह्याबिटेटको नाम मतलब क्लासेसको नाम दिएँ, रेस्पेक्टिभ इक्जाम्पल दिएँ, तिनीहरूको साइन्टिफिक नेमको पछाडि कमन नेम झुन्डेको हुन्छ त्यसको पनि सबैको मैले भने है। त्यस पछाडि मैले ह्याबिटको बारेमा पनि भने। अब म बडी वालमा आउँछु। अब बडी वाल आउनुभन्दा पहिला कस्ता क्वेसन सोध्छ त बडी वालबाट होइन, जस्तो कि एक दुईवटा क्वेसन हामी प्र्याक्टिस गरौँ पहिला बडी वालमा। अब सुन है, यहाँ र बडी वालबाट सोध्ने क्वेसन है, यहाँ र मेजोगिलिया, यहाँ है is thick in, यो बडी वालमा पढिन्छ है। मेजोगिलिया भनेको जस्तो कि यो हाइड्रा, हे भाइ हाइड्रा ठिक छ, यो टेन्टाकल्स भयो है, र यो एक्टोडम हो है, यो एक्टोडम भयो है, यो एक्टो र इन्डो र बिचको जो जेली हुन्छ नि हैन, त्यो बिचको जेलीलाई तिमी मेजोगिलिया भन्छ, जो हामीले बडी वालमा अब पढ्छौँ है। ल भन, मेजोगिलिया is thick in है, अप्सन एमा क्लास हाइड्रोजोआ है, क्लास स्काइपोजोआ है, सीमा क्लास एन्थोजोआ है, र डीमा तिम्रो राखिदिन्छ अल। ल बताउ त ल।
बी।
बी।
ल भन त एन्सर के भयो?
बी।
बी हुन्छ, स्काइफोजोआ।
बी हुन्छ। ल भन त कारण देऊ त ल, स्काइपोजोआमा मेजोगिलिया बाक्लो हुन्छ हो?
हो सर।
कन्फर्म? तिमीले कहाँ पढ्यौ केटी?
स्काइफोजोआमा जेलीफिस पर्छ नि त, अनि त्यही जेलीफिसलाई सम्झाएको थिएँ।
यस, गुड, यस हो, मैले सोध्न खोजेको त्यही क्वेसन हो क्या। कृष्ण भाइ तिम्रो एन्सर देऊ त ल। ल त स्काइपोजोआमा उसले भने मेजोगिलिया बाक्लो हुन्छ, सिधै भन न, सिधै भन न यहाँ है, कसरी मिलाएर पढ भन्दा यहाँ है, यहाँ न स्काइपोजोआमा स्काइपोको अर्थ हुन्छ कप, यहाँ है कप, कप जस्तो बढी हुने इन्डिभिजुअललाई मेडुसा भन्छ। मेडुसाको इक्जाम्पल भनेको औरेलिया हो हैन, यसलाई तिमी कमन लिकल के भन्छ? जेलीफिस। अब भन त अब किन कमन नेममा जेलीफिस झुन्ड्यो त भन्दा किनभने मेजोगिलिया बाक्लो भएको कारणले गर्दा। हेर त किन कमन नेमको पछाडि जेलीफिस झुन्ड्यो भन्दा मेजोगिलिया बाक्लो भएको कारणले गर्दा। ओके, ल अब अर्को क्वेसनमा म जान्छु है, अर्को क्वेसनमा जान्छु। यहाँ है, यो जुन क्वेसन मैले राख्न गइरहेको छु नि भाइ एकदम इजी छ है।
यो चाहिँ मन्त्रालयमा सोधेको है, मिनिस्ट्री अफ एजुकेसनमा सोधेको है। The body of, सुन है, the body of coelenterates है, the body of coelenterates is made up of है, made up of two cell layers है, टु सेल लेयर्स है। These are called भनौँ, यो आइसकेको क्वेसन हो हजुर। र हेर है, अप्सन एमा एपिडर्मिस है, एपिडर्मिस एन्ड सबम्युकोसा है, सबम्युकोसा सुन है। अप्सन बीमा एक्टोप्लाज्म है, एक्टोप्लाज्म एन्ड के भन्छ इन्डोप्लाज्म है, एक्टो एन्ड इन्डोप्लाज्म है। अप्सन सीमा एक्टोडर्म एन्ड इन्डोडर्म है, एक्टोडर्म एन्ड के भन्छ इन्डोडर्म है, इन्डोडर्म। र अप्सन डीमा एक्टोप्लाज्म है, एक्टोप्लाज्म एक्टो सुन है, एक्टो सरी है, यहाँ प्रोटोप्लाज्म है, प्रोटोप्लाज्म एन्ड के भन्छ साइटोप्लाज्म। ल भन त एन्सर के दिने? ल भन त सिलेन्टरेट्सको बडीमा दुईटा सेल लेयरबाट बन्छ, त्यो दुईटा सेल लेयरको नाम के हो? एपिडर्मिस एन्ड सबम्युकोसा हो कि एक्टोप्लाज्म एन्ड इन्डोप्लाज्म हो कि एक्टोडर्म एन्ड इन्डोडर्म हो कि इन्डोडर्म लेखेको है?
सी। सी हुन्छ।
र एक्टोप्लाज्म एन्ड के अरे सरी प्रोटोप्लाज्म एन्ड साइटोप्लाज्म हो भने त एन्सरमा एक्टोडर्म And इन्डोडर्म हुन्छ है।
C number sir.
ल भन, यदि अप्सनमा यो नभइदिएको भए ल भन त, यदि एन्सरमा अप्सनमा तिमीलाई एन्सर त तिमीले सी नम्बरको भनौ होइन, एक्टोडर्म एन्ड इन्डोडर्म भनेर भन्यौ होइन। यदि अप्सनमा यो नभइदिएको भए के राख्न सक्छौ ल भन त? ल ल भन त, यदि यो नभइदिएको भए त्यो माइन्ड मेकअप पनि गर। यदि यो नभइदिएको भए ल भन त यसको ठाउँमा के राख्न सक्थ्यौ भन्दा भन न हे, तिमी पनि अलिकति ब्याकअप राख्नुपर्छ क्या, सधैँ त तिमीलाई एक्टोडर्म इन्डोडर्म त अप्सनमा राख्दैन त केटाकेटी हो होइन। यदि यो नभइदिएको भए तिमीले के राख्ने ब्याकअपमा भन्दा that is epidermis and के भन त ग्यास्ट्रोडर्मिस बुझौ, एपिडर्मिस एन्ड के भन त ग्यास्ट्रोडर्मिस। मतलब यो एक्टोडर्मबाट एपिडर्मिस डेराइभ हुन्छ, इन्डोडर्मबाट ग्यास्ट्रोडर्मिस डेराइभ हुन्छ है। र एपिडर्मिस एन्ड के भन त ग्यास्ट्रो है, हो यो है। अब लास्टमा एउटा क्वेसन छ अनि भयो है। ल लास्टमा एउटा क्वेसन छ अनि भयो होइन, ल हेर अनि हामी जाउँला है। र लास्टमा एउटा क्वेसन छ, यो क्वेसन भनेको चाहिँ कहाँ सोधेको भन्दा आइएम है, आइएममा सोधेको क्वेसन है। हेर है, which of the following है, which of the following is only प्लसले present भनेको है, प्लसले प्रेजेन्ट भनेको है, present in epidermis of hydra है। हाइड्राको एपिडर्मिसमा मात्र पाउने सेल कुन हो है? अप्सन एमा इन्टरस्टिटियल है, इन्टरस्टिटियल सेल, इन्टरस्टिटियल भनेको है मैले, इन्टरस्टिटियल है, यो इन्टरस्टिटियल सेल्स। बीमा मस्क्युलर सेल्स हैन, सीमा निमाटोब्लास्ट है, र डीमा सेन्सरी सेल्स। ल बताउ त ल,
C number sir, नेमास्टोब्लास्ट।
ल भन त एन्सर के दिने?
C.
C number sir.
ल भन त answer के दिने?
C number.
निमाटोब्लास्ट है, यस। र निमाटोब्लास्ट भनेको त्यो चाहिँ एपिडर्मिसमा मात्र पाइन्छ, मतलब ग्यास्ट्रोडर्मिस ओर इन्डोडर्ममा हुँदैन, बुझ्यौ? हो त्यही हो है। ल अब सुरु गरौँ है। ल अब हाम्रो हेडिङ छ बडी वाल है, हाम्रो हेडिङ छ बडी वाल है। र बडी वाल बुझाउनको लागि म दुईटा जन्तुलाई रिप्रेजेन्ट गर्छु सिलेन्टरेटाबाट। यहाँ है, यो हाइड्रा डाइरेक्ट म लेख्दिनँ क्या, चित्रबाट भनेको कुरो त्यो दिमागमा छाप्छ, बिर्सिँदैन क्या है। हेर यो हाइड्रा, ठिक छ। अब हेर है, यो हाइड्राको यो माउथ हो, हेर है यो माउथ हो, यसलाई ग्यास्ट्रोभास्कुलर क्याभिटी भन्छ, हजुर। माउथ, यो ग्यास्ट्रोभास्कुलर के भन त माउथ हाइड्रा है। र हेर यो जेलीफिस हो, बडी अम्ब्रेला ओर कप जस्तो हुन्छ नि हैन, त्यसलाई तिमीले जेलीफिस भन्छ है। अब हेर है, र यो जेलीफिसमा पनि हेर त, यहाँ हेर, यो टेन्टाकल्स हो, यहाँ हेर है, यो टेन्टाकल्स छ जेलीफिसको, यो टेन्टाकल्स भयो है। जेलीफिसमा यहाँ पनि के छ? माउथ छ, यसलाई के भन्छ? ग्यास्ट्रोभास्कुलर क्याभिटी, र यो भनेको जेलीफिस हो। ल अब हेर है, अब तिमीलाई म एउटा क्वेसन सोध्छु, यहाँ पोलिप कुन हो? ल त यहाँ पोलिप कुन रे? पोलिप कुन रे?
हाइड्रा।
हाइड्रा। र भन यहाँ मेडुसा कुन हो? जेलीफिस है।
जेलीफिस।
यहाँ पोलिप हाइड्रा हो र मेडुसा भनेको जेलीफिस, किनभने हामीलाई त सिलिन्ड्रिकल बडी सेप हुने पोलिप इन्डिभिजुअल इक्जाम्पल हाइड्रा, र हामीले अगाडि पढेको छौँ अम्ब्रेला अथवा कप जस्तो बडी हुने त्यो जोइड अथवा इन्डिभिजुअललाई मेडुसा, इक्जाम्पल जेलीफिस। अब सुन है, अब तिमीलाई म एउटा क्वेसन सोध्छु, एकदम बवाल क्वेसन छ है। क्वेसनको त खेती नै हुन्छ नि होइन, कसरी हेर त यहाँ है, इन सिलेन्टरेटा, हेर है, इन सिलेन्टरेटा कमा है, comma the mouth of polyp है, the mouth of polyp है, पोलिप is located in भन्छ है, mouth of polyp is located in है। अप्सन एमा मेनुबेरियम है र बीमा हाइपोस्टम। ल बताउ त एन्सर के दिने?
B number sir, B number.
ल भन त mouth of polyp is located in है। ल भन त एन्सर के दिने? सबैले मसँग पढेका रहेछन्, मसँग पढेका रहेछन्, काहीँ न काहीँ त मसँग पढेको छ है।
B number sir.
जस्तो हेर त यस है भाइ, यस है।
Yes sir, name भने।
तिमीलाई कसरी सोधो? ल भन त नेम कहाँ छ है? नेम पुतली सडकमा छ, सबलाई थाहा छ नेम भनेको पुतली सडकमा छ है। रमाइलो गाउँ कहाँ छ? रमाइलो गाउँ भनेको भाइ मेरो गाउँ क्या है। रमाइलो गाउँ कहाँ छ? रमाइलो गाउँ भनेको मोरङमा छ है। अब मेरो गाउँको नाम रमाइलो गाउँ हो, तर मान्छे म रमाइलो छु है। ल सुन, भने जसरी नै यो जुन हाइड्राको माउथ भन्छ अथवा पोलिपको माउथ छ नि होइन, mouth is located in hypostome है। यहाँ स्टम माउथ हो, स्टमको सफिक्स माउथ हुन्छ है। र भने मेडुसाको केसमा है यो माउथ भएको ठाउँलाई है, माउथ भएको ठाउँलाई चाहिँ के भन्छ? मेनुबेरियम भन्छ है। मेडुसामा माउथ भएको ठाउँलाई मेनुबेरियम र हाइड्रामा माउथ अथवा पोलिपमा माउथ भएको ठाउँलाई हाइपोस्टम। ल अब बडी भएर है यहाँ अब यो बडीवाल देख्यौ है, बाहिर एक्टोडर्म छ, देखिरहेको छ नि भाइ? हेर त बडीवालमा बाहिर एक्टोडर्म छ है, एक्टोडर्म छ है। र बडीवालमा भित्र के छ? इन्डोडर्म छ है। यो भित्र के हो न त? इन्डोडर्म होइन। यो भित्र के छ न त? इन्डोडर्म छ है। अब कसैले मलाई भन्न सक्छ भाइ बाहिर एक्टोडर्म छ र भित्र इन्डोडर्म छ नि होइन। अब त्यो तिमीले हुन त त्यो डेभलपमेन्ट भित्र छिर्नु त परेन होइन, तर यति याद गर, यो एक्टोडर्म भनेको त इम्ब्रायोनिक जर्म लेयर हो, यसबाट के डिराइभ भएको हुन्छ भन्दा एपिडर्मिस है। तर होइन एक्टोडर्म छैन भने एपिडर्मिसमा टिक लाउन मिलो। र यो इन्डोडर्म छ नि होइन, अब यसबाट के डिराइभ भएको हुन्छ? ग्यास्ट्रोडर्मिस, र ग्यास्ट्रोडर्मिस भन अथवा यसलाई इन्डोडर्मिस पनि भन्छ है। ल भन त अब दुवै लेयरको बिचमा यहाँ हेर भाइ, अब दुवै लेयरको बिचमा है, दुवै लेयरको बिचमा के हुन्छ तिमीलाई थाहा छ भाइ? यहाँ पनि एक्टोडर्म इन्डोडर्म भन, यहाँ पनि एक्टोडर्म इन्डोडर्म, यहाँ दुवै लेयरको बिचमा के हुन्छ? नन सेलुलर। यहाँ है दुवै लेयरको बिचमा नन सेलुलर ट्रान्सप्यारेन्ट जेली हुन्छ है। त्यो नन सेलुलर जो ट्रान्सप्यारेन्ट जेली छ नि भाइ, त्यो नन सेलुलर ट्रान्सप्यारेन्ट जेलीलाई तिमी के भन्छ? MESOGLOA के भन्छ? मेजोग्लिया भन्छ। त्यसो भए दुवै लेयरको बिचमा नन सेलुलर ट्रान्सप्यारेन्ट जेली हुन्छ, त्यो नन सेलुलर ट्रान्सप्यारेन्ट जेलीलाई तिमी के भन्छ? मेजोग्लिया भन्दो रहेछ। त्यसो सुन है भाइ, अब तिमीले क्वेसन खोज्न अन्त कहीँ नजाऊ होइन, क्वेसन त आउँदो रहेछ नि त तिमीलाई हेर्दा। त्यसमा के के याद गर भन्दा एक्टोडर्म इन्डोडर्म है, दुवै लेयरको बिचमा जेली हुन्छ, त्यसलाई तिमी के भन्छ? मेजोग्लिया भन्छ। अब तिमी मलाई भन है, अब हेर है, तिमीले मलाई भन्नै पर्छ, सुन है यहाँ पोरीफेराको केसमा पिनाकोडम र कोइनोडमको बिचमा मेजेन्काइम, पोरीफेराको केसमा पिनाकोडम र कोइनोडमको बिचमा मेजेन्काइम थाहा भयो। सिलेन्टरेटाको केसमा एक्टोडर्म इन्डोडर्मको बिचमा मेजोग्लिया थाहा भयो हैन, मेजोग्लिया। अब भन यो सिलेन्टरेटाको केसमा भन, अब प्लेटीहेल्मिन्थिसको केसमा एक्टो र इन्डोडर्मको बिचमा के हुन्छ होला? ल भन्नु त, प्लेटीहेल्मिन्थिसको केसमा के हुन्छ होला?
मेसोडम,
पोरिफेरामा मेजेनकाइम हुन्छ, सिलेन्टरेटाको केसमा मेजोग्लिया हुन्छ भने प्लेटीहेल्मिन्थिस, अब प्लेटीहेल्मिन्थिस भनेको चाहिँ टिप्लोब्लास्टिक हो है। फर्स्ट टिप्लोब्लास्टिक फाइलम भनेको प्लेटीहेल्मिन्थिस हो।
ट्रिप्लोब्लास्टिक,
अन्त यो बिचमा के हुन्छ? प्लेटीहेल्मिन्थिसको केसमा बिचमा के हुन्छ? त्यसले भन्छु मेजोडम हुन्छ।
मेसोडम।
तर यसरी पहिला यसरी भूमिका बाँधेर भन्ने है, प्लेटीको केसमा एक्टो र इन्डोडमको बिचमा मेजोडम हुन्छ र प्लेटीको केसमा बिचको मेजोडर्मल लेयर स्प्लिटिङ भएर एक्टो र इन्डोको बिचमा पहिला मेजोडम हुन्छ भन्ने र त्यो मेजोडर्मल लेयर स्प्लिटिङ भएर एक्टो र इन्डोडमको बिचमा सलिड प्यारेन्काइमल टिस्यु बनेको हुन्छ है। सलिड प्यारेन्काइमल के भनेको हुन्छ? टिस्यु बनेको हुन्छ, बुझ्नु होइन? सलिड प्यारेन्काइमल टिस्यु भनेको हुन्छ। पहिला मेजोडमको परिचय दिने र टिप्लोब्लास्टिक हो भन्ने र मेजोडम स्प्लिटिङ भएर सलिड प्यारेन्काइमल टिस्यु बनेको हुन्छ। ल अब यसरी मिलाएर भन्ने है। ल अब तिमीलाई म एउटा भित्रको डेप्थ एउटा क्वेसन सोध्छु है। कहिले कहिले तिमीलाई ठ्याक्क ब्याकअप राख्नु पर्यो नि होइन। अब भित्रको एउटा डेप्थ क्वेसन सोध्छु है। अब हेर न, अब यहाँ है, र यो सुन न, अब हेर त, यो मेजोग्लियामा सेलै छैन होइन, यो त नन सेलुलर छ नि। त्यसो भए भए भरको सेल क्यारी हुन्छ त कहाँ भन्दा एक्टो र इन्डोडममा। That's why अघि एउटा क्वेसन थियो नि होइन, that's why यो जुन सिलेन्टरेटामा तिमीले जो पढ्छौ नि होइन, एक्टोडम इन्डोडम भनेर पढ्छौ नि सिलेन्टरेटामा, यो एक्टोडम एन्ड इन्डोडम भन, इन्डोडम यिनीहरूलाई तिमी के भनेर चिन्दो रहेछौ? सेलुलर लेयर्स भनेर चिन्दो रहेछौ है। यिनीहरूलाई सेलुलर। तर अघि एउटा क्वेसन थियो नि हेर त, ए जाँचमा आएको एउटा क्वेसन थियो नि होइन, यहाँ त्यो जाँचमा आएको क्वेसन के थियो भन्दा the body wall of coelenterates is made up of two cell layers, these are called भनेर सोधेको थियो नि। त्यो दुईटा लेयरको नाम त एक्टोडम इन्डोडम हो, या छैन त भने इपिडर्मिस ग्यास्ट्रोडर्मिस पनि टिक लाउन मिलिगयो होइन। अब सुन है, अब मैले के गर्छु भन्दा यहाँ एक्टोडम भनेर लेख्छु है, मैले ब्राकेटभित्र इपिडर्मिस भने, अब सुन है, इपिडर्मिस भन्छु र मैले यो ठाउँमा इन्डोडम भनेर लेख्छु है, इन्डोडम भनेर लेख्छु र मैले ब्राकेटभित्र म ग्यास्ट्रोडर्मिस भनेर लेख्छु। अब यहाँ है, अब म के गर्छु भन्दा एकदम इम्पोर्टेन्ट है, यो एक्टोडममा म तिमीलाई सेल्सको लिस्ट दिन्छु, चाहिन्छ बबल चाहिन्छ, पढ्दिन तिमी भन्न पाउँदैनौ है, पढ्दिन भन्न पाउँदैन भने यस्ता क्वेसन तिम्रो बिग्रिन्छ। त्यही हो, हेर त अघि एउटा क्वेसन थियो नि, इपिडर्मिसमा मात्र पाउने सेल भनेर सोधेको थियो नि भाइ, हो त्यस्तो एन्सर बिग्रिन्छ। अब यति भन्दा भन्दै पनि सेलको लिस्ट पढ्दिनँ भनेर भन्छु भने अब तिमी न मेरो बुवापट्टिको न आमापट्टिको होइन भाइ, म त बिरालाई भन्छु बाटो देखाइदिने मान्छे हुँ। अब म पढ्दै पढ्दिनँ सर, म केही पढ्दै पढ्दिनँ, म एक्टोडम र इन्डोडमको सेलको लिस्ट नै पढ्दिनँ भनेर भन्यो भने म के गर्नु त कान्छ? पढ्नु भनेर म त बाटो देखाइदिन्छु होइन, हामी त तिमीलाई माया गरेर पढाउँछौँ होइन, तिमी पढ्दिनँ भनेर भन्यो भने त बर्बादै हुन्छ होइन। र यहाँ पनि म सेलको लिस्ट दिन्छु होइन। र यहाँ है, अब यो जुन एक्टोडम भन्छ नि होइन, अब सुन है, सुन है, अब यो जुन एक्टोडम भन्छ नि होइन, यहाँ निमाटोब्लास्ट हुन्छ है भाइ। अघि हामीले पढेको नि, मैले भनेको थिएँ नि भाइ, पर्ख निमाटोब्लास्टको छुट्टै पढ्ने पालो आउँछ भनेको थिएँ नि भाइ, आउँदैछ क्या केटाकेटी हो, मैले छोडेको होइन नि भाइ, आउँदैछ पढ्ने बेला भनेको क्या। लिएर यो निमाटोब्लास्ट हो होइन, यसलाई तिमीले निडोब्लास्ट भन्यौ, ठिक छ, यसलाई तिमीले स्टिङिङ सेल्स भन्यौ, ठिक छ, यसलाई जे राखे पनि ल भन। अब यो सेल भित्रको लेयरमा चाहिँ हुन्छ कि हुँदैन ल भाइ? बाहिरको लेयरमा त 100% छ यो सेल, तर भित्रको लेयरमा यो सेल छ कि छैन ल बताऊ। तर त भित्रको सेलमा यो सेल छ कि छैन? भित्रको लेयरमा यो सेल एब्सेन्ट हुन्छ।
छैन।
त्यही भएर न अघि तिमीलाई एन्सर आएको थियो नि, स्टिङिङ भनेर सबैले अथवा निमाटोब्लास्ट भनेर टिक लगाएको थियो, सबैले मिलाएको थियो नि होइन, यो सेल भित्रको लेयरमा हुँदैन होइन। ल सुन, अब अर्को सेलमा जाऊ तिमी, एक्टोडममा इन्टरस्टिटियल सेल हुन्छ होइन, इन्टरस्टिटियल सेल हुन्छ। ल भन, अब यो सेल भित्रको लेयरमा हुन्छ कि हुँदैन ल भन त ल। यो सेल भित्रको लेयरमा चाहिँ हुन्छ कि हुँदैन? यो भित्रको लेयरमा यो सेल हुन्छ है। यो भित्रको लेयरमा मैले प्लस भने मतलब यहाँ पनि छ भनेको क्या होइन, यहाँ पनि छ भनेको क्या, बुझौ ल हेर। अनि अर्को छ एक्टोडममा जर्म ओर सेक्स सेल्स हुन्छ है भाइ।
एक्टोडर्ममा जर्म ओर सेक्स सेल्सहरू हुन्छ भने अब भित्रको लेयरमा यो सेल हुन्छ कि हुँदैन होला भाइ भन त? भित्रको लेयरमा यो सेल हुन्छ कि हुँदैन?
हुँदैन सर।
यो भित्रको लेयरमा यो सेल absent हुन्छ, मैले माइनस भन्छु, यहाँ पनि माइनस भन्छु।
Minus absent.
ल हेर त, अब भन अघिको क्वेसनमा नि केटाकेटी हो, मानौ अघिको क्वेसनमा निमाटोब्लास्ट नभइदिएको भए के राख्न सक्थ्यो भने त जर्म सेल, जर्म सेल त राख्न सक्थ्यो नि होइन? ल अब हेर है, अर्को छ। अब एक्टोडर्ममा सेन्सरी एन्ड नर्भ सेल्स हुन्छ है, नर्भ सेल्स हुन्छ। र भन त भित्रको लेयरमा यो सेल छ कि छैन? भित्रको लेयरमा यो सेल प्रेजेन्ट हुन्छ, भित्रको लेयरमा पनि प्रेजेन्ट हुन्छ है भाइ।
छ।
त्यसमा सेन्सरी र नर्भ सेल बाहिर पनि हुन्छ र भित्र पनि हुन्छ। र तिम्रो लागि एउटा म नोट दिन्छु है भाइ, नोट दिन्छु। के नोट दिन्छु भन्दा यहाँ है, सेन्सरी एन्ड नर्भ सेल एकदम आइसकेको क्वेसन है, सेन्सरी एन्ड नर्भ सेल है फर्स्ट एक्जिबिट इन भन्छ है, फर्स्ट एक्जिबिट अथवा फर्स्ट एपियर भनेको फाइलम सिलेन्टरेटामा हुन्छ है। सेन्सरी सेल र nerve cells first appear in phylum सिलेन्टरेटामा है। ल अब तिमी 5 नम्बरमा जाऊ त, एपिडर्मिसमा एपिथेलियो मस्कुलर सेल हुन्छ है, एपिथेलियो मस्कुलर सेल हुन्छ।
सर।
ल भन अब यो सेल भित्रको लेयरमा हुन्छ कि हुँदैन? ल बताऊ, यो सेल भित्रको लेयरमा हुन्छ कि हुँदैन? बाहिरको लेयरमा एपिथेलियो मस्कुलर सेल हुन्छ भने हेर यो सेल भित्रको लेयरमा हुन्छ, तर यहाँ चाहिँ एन्डोथेलियो मस्कुलर भन्नु पर्यो
हुँदैन सर।
Muscular.
क्या है। मतलब मस्कुलर सेल दुवै लेयरमा हुन्छ, यहाँ एपिथेलियो, यहाँ एन्डोथेलियो मस्कुलर सेल हुन्छ है। अनि लास्टमा हेर त एपिडर्मिसमा ग्ल्यान्डुलो मस्कुलर सेल हुन्छ है। भने अब ग्यास्ट्रोडर्मिसमा के हुन्छ भन्दा यहाँ चाहिँ ग्ल्यान्ड सेल हुन्छ है। यहाँ चाहिँ के हुँदो रहेछ? ग्ल्यान्ड सेल, यहाँ ग्ल्यान्डुलो मस्कुलर, ग्ल्यान्डुलो मस्कुलर, यहाँ के भन्छ? Gland cell. अब तिमी एउटा काम गर त, मैले अघि भने नि, अब यो पढाइबाट तिमीलाई थाहा भयो कि, यो पढाइबाट थाहा भयो कि एक्टोडर्ममा है 7वटा टाइप्सका सेल्स हुन्छन् है, सेल्स हुन्छन् भने इन्डोडर्ममा चाहिँ 5वटा टाइप्सको सेल हुन्छ। बुझ्यो भाइ? 5वटा टाइपको सेल भनेको के के भन्दा इन्डोडर्ममा 7वटा टाइपको सेल त पुग्यो, सब पुग्यो नि। हेर त यहाँ निमाटोब्लास्ट, निडो interstitial, germ cell, sensory nerve, हेर त सेन्सरी नर्भ सेल, अनि अर्को इपिथेलियो, अर्को ग्ल्यान्डुल। यहाँ यो 4 नम्बरमा दुई टाइपको सेल छ है, सेन्सरी नर्भ सेल। अब इन्डोडर्ममा 5वटा टाइपको सेल मध्ये हेर त इन्डोडर्ममा पनि इन्टरस्टिटियल, इन्डोडर्ममा के हुन्छ, यहाँ पनि सेन्सरी नर्भ भनेको 3टा पुगेको, यहाँ 4वटा, यहाँ अर्को के भन्छ 5वटा। अब हेर, अघि तिमीले जबरजस्ती एन्सर दिएको थियौ, जबरजस्ती भनेको त एन्सर रटाइ हुन्छ नि। अब नेमले दिएको किताबमा पनि एन्सर त छ होइन, तिमीले पनि पढ्छौ, तिमीले एन्सर रटेर दिएको थियौ नि, तर अहिले मलाई बुझेर भन त ल। यहाँ हेर है, तिमीलाई अघि क्वेसन सोधेको थियो प्रेजेन्ट ओन्ली इन एपिडर्मिस भनेर सोधेको थियो नि, तिमीले अघि त एन्सर रटेर दिएको थियौ होइन, तर आज बुझेर मलाई भन त ल, present only in epidermis of hydra भनेर सोधेको निमाटोब्लास्ट, मस्क्युलर सेल होइन, अनि अर्को सेन्सरी सेल है, सेन्सरी सेल र अर्को इन्टरस्टिटियल। ल अब मलाई बुझेर एन्सर दिउ त ल, के हुँदो रहेछ, अब बुझेर एन्सर दिउ त ल। पक्कै पनि यहाँ अब हेर भाइ, यहाँ मस्कुलर, यहाँ भाइ मस्कुलर, यहाँ हेर्दैछ फोटोमा हेर मस्कुलर, यहाँ हेर एपिडर्मिसमा पनि मस्कुलर सेल छ, ग्यास्ट्रोमा पनि मस्कुलर सेल छ है। यहाँ म त मस्कुलर भन्ने तोकेको नि त, त्यसो भए मस्कुलर दुवै लेयरमा हुन्छ भएन है। एपिडर्मिसमा पनि सेन्सरी सेल छ, ग्यास्ट्रोमा पनि सेन्सरी सेल छ, त्यसो भए सेन्सरी सेल पनि दुवै लेयरमा हुन्छ भएन, तिनीहरू यहाँ त ओन्ली इन एपिडर्मिस भनेर सोधेको भएन। अब एपिडर्मिसमा पनि सुन न इन्टरस्टिटियल सेल छ है, ग्यास्ट्रोमा पनि इन्टरस्टिटियल सेल छ, यो पनि एन्सर भएन। तर एन्सर के हुन्छ निमाटोब्लास्ट, किनभने निमाटोब्लास्ट भित्रको लेयरमा हुँदैन। यदि तिमीलाई यही क्वेसन यसरी चेन्ज गरिदिएको भए, यही क्वेसन यसरी तिमीलाई चेन्ज गरिदिएको भए तिमीले एन्सर के दिन्थ्यौ, एकचोटि राम्ररी हेर कि अनि एन्सर तिमीलाई म छोपिदिन्छु है, आफै एन्सर दिनुपर्छ। यदि तिमीलाई यस्तो क्वेसन सोधेको भए which of the following है, which of the following pair of cells है प्रेजेन्ट ओन्ली इन है, only in epidermis of hydra है, भनेर सोधेको भए, मानौ यो राइट एन्सर भएको भए यहाँ के हुन्थ्यो होला भन्दा आफै, which of the following pair of cells present only in epidermis of Hydra? मानौ ल भन त, मानौ ल भन, ए यो यो ल यो अप्सन हेरेर बताउ ल, यो लिस्ट हेरेर बताउ ल।
Nematocyst and germ cell.
यदि तिमीलाई इपिडर्मिसमा मात्र पाइने सेल के हो ल एक जोडी भनेर सोधेको भए के हुन्थ्यो?
Nematoblast and germ cell or sex cell. Nematoblast अनि जर्म सेल र सेक्स सेल।
ल भन त, सुन अब यहाँ हेर, अब यहाँ हेर, मैले बोलेको सुन है भाइ। अब मैले के अरे के अरे के अरे केटीहरू भन त, यस यस भयो भयो, सबैले भनेको मिलेको नि त होइन। हेर भनेको निडोब्लास्ट भनेको नि निमाटोब्लास्ट है, एन के भन्छ जर्म सेल, गुड है, यही न हो। अब तिमीले बिर्स्यो भने यसरी सम्झिने, निडोब्लास्टबाट सिजिक, जर्म सेलबाट जिजिक, सम्झिने कसरी? सिजी चौधरी ग्रुप भनेर सम्झिने क्या, चौधरी ग्रुप है, मतलब विनोद चौधरी इपिडर्मिसमा मात्र हुँदो रहेछ। अब विनोद चौधरीले इपिडर्मिसमा के गर्छ? चाउ चाउको फ्याक्ट्री खोल्छ भनेर सम्झिने क्या, बुझ्नु होइन? चाउ चाउको फ्याक्ट्री खोल्छ भनेर सम्झिनु पर्यो। ल अब यहाँ हेर, अब तिमी हेर, अब के पढ्ने त भन्छु तिमी हेर त है, लेयरमा भएको सेलको लिस्ट पनि पढ्यो, ए मजाले थाहा पायो होइन। अनि अब हामीले के पढ्नुपर्छ भन्दा हामीले वान बाई वान पढ्नुपर्छ है, वान बाई वान पढ्नुपर्छ होइन। अब मैले के गर्छु, यो के गर्ने, एक्टोडर्ममा सेलको लिस्ट पढ्ने, सबै पढ्ने, अनि हामीले इन्डोडर्ममा जाने। त्यसलाई म पेन किलर खुवाइदिन्छु ल, पेन किलर भनेको थाहा छ? पेन किलर म खुवाइदिन्छु है। कसरी म पेन किलर खुवाइदिन्छु भन्दा ढुक्क बनाइदिन्छु। हामी पनि विद्यार्थी हुँदै आएको, टिचर बनेको होइन, पहिला पढाइ त विद्यार्थी हुँदै पढेको, अलि टिचर बनियो होइन। सुन न, अनि पढाइ अलिकति कम भयो भने हामीलाई कति आनन्द हुन्थ्यो नि, अहो पढ्नु परेन, ल्याबमा फोटो बनाउनु परेन भने हामीलाई आनन्द लाग्थ्यो नि, तिमीलाई पनि आनन्द लाग्थ्यो ल। अब यहाँ पनि हेर त, ठ्याक्कै हेर भाइ, ठ्याक्कै यही सुन न, ठ्याक्कै यही नाम गरेको सेल, ठ्याक्कै यही नाम गरेको सेल भित्रको लेयरमा पनि हुन्छ है। ठ्याक्कै सेन्सरी सेल यही नाम गरेको भित्रको लेयरमा पनि हुन्छ, ठ्याक्कै नर्भ सेल यही नाम गरेको सेल भित्रको लेयरमा पनि हुन्छ। त्यस भए अघिसम्म तिमीलाई 7 5 12वटा सेलको टेन्सन थियो, त्यसमा स्वाट्ट 3टा घट्यो, अब 9वटा सेलको मात्रै टेन्सन हो क्या तिमीलाई। ल त ल, अलिकति पेन किलर खाए जस्तो त भयो नि भाइ, तिमीलाई अलिकति पेन किलर खाए जस्तो त भयो नि भाइ, होइन? होइन, अलिक तिमीलाई हेर न, यहाँ 7वटा टाइपको सेल, यहाँ 5वटा टाइपको सेल, तर त यहाँ हामीले त यो सेन्सरी नर्भ इन्टरस्टिटियल सेल त बाहिरको लेयरमा पढिसकेपछि भित्रको लेयरमा किन पढ्ने, हामी पढ्दैनौँ, तर पढ्दैनौँ। त्यसो भए हामीले इन्डोडर्ममा जम्मा 5वटा मध्ये 2वटा टाइप मात्र पढ्छौँ है। त्यो 2वटा टाइप भनेको के पढ्छौँ भन्दा इन्डोथेलियो पढ्छौँ, ग्ल्यान्ड सेल पढ्छौँ है। त्यसो भए अब बाँकीको इन्टरस्टिटियलहरू हामी पढ्दैनौँ। ल सुन, अब सबैभन्दा पहिला म कहाँबाट सुरु गर्छु भन्दा सुन है, तर एउटा क्वेसन दिन्छु पहिला, खतरा क्वेसन छ, मैले अघि भने नि भाइ खतरा क्वेसन छ। सधैँ के तिमीलाई थाहा छ, क्वेसन बनाउने मान्छे के तिम्रो मामा हो र? चन्द्रकला तिम्रो मामा हो र के तिमीले सुनेकै क्वेसन राख्ने सधैँ हो त चन्द्रकला?
कहाँ हुनु सर?
कहाँ तिम्रो मामा कहाँ हो?
होइन नि।
थोडी हो र तिम्रो मामा हो र तिमीले सुनेको क्वेसन ए चन्द्रकला लु भन त मेजोग्लिया कहाँ छ भनेर तिमीलाई त्यस्तो सोध्ने होइन, होइन? तिम्रो थोडी मामा हो र तिमीलाई पढेकै, तिमीले लेखेकै, तिमीले पढेकै क्वेसन सोध्ने। कहिले कहिले यस्तो पनि क्वेसन सोधिन्छ, पिलाइदिन्छ क्या। तिमीलाई थाहा छ हेर त, जस्तो कि आइएम 2016मा होइन, अनि एउटा क्वेसन प्रोटोजोआबाट राखिदिएको छ, त्यो क्वेसन भनेको बिएससीको लेभलको क्वेसन हो। एउटा क्वेसन प्लेटिहेल्मिन्थिसबाट राखिदिएको छ 2016 आइएममा, त्यो पनि बिएससीको लेभल हो। अब तिमीले सुन न, तिमीले त्यो प्लेटिहेल्मिन्थिसमा ectoparasite of fish falls under the group भनेर सोधेको छ नि, त्यहाँ मोनोजिनी एन्सर हुन्छ नि होइन, सुनेको छौ?
क्वेसन त हेरेछु।
सुनेको सुने होइन भाइ? जे क्वेसन कलेक्सनमा पनि त छ नि, ectoparasite of fish falls under the group भनेर सोधेको छ नि, त्यो मोनो, त्यसको एन्सर मोनोजिनिया हो नि होइन, र त्यो ब्याचलरको लेभलको क्वेसन हो। त्यस्ता त्यस्ता क्वेसन राखिदिन्छन् क्या कहिले कहिले। ल सुन, तर सधैँ त्यस्तो हुँदैन कहिले कहिले। तर एउटा कुरो तिमीलाई एउटा कुरो याद गर न भाइ, यस्तो हुन्छ नि भाइ, जुलोजीमा 40वटा क्वेसन हुन्छ नि होइन, 40वटा क्वेसन मध्ये 34-35वटा कमन क्वेसन हुन्छन्, भनेका सुनेका पढेकै हुन्छ नि, अनि 4-5वटा चाहिँ अलिकति गाह्रो खालको हुन्छ क्या भाइ। अथवा 4-5वटा बिग्रो टेन्सन नगर भाइ, बिग्रो टेन्सन, किनभने हाइएस्टले ल्याउने भनेको 180 181 नै हो होइन, 80 181 यस्तै रेन्जमा हो। तर त्यो 3-4 वटा गाह्रो क्वेसन बिग्रो टेन्सन नगर, तर कमन क्वेसन सुनेको क्वेसन बिगार्नु भएन क्या, यही न हो। भएन मतलब 200मा 200 त कसैले पनि ल्याउँदैन होइन हो। तर त्यो 3-4 वटा क्वेसन जुलोजीमा बिग्रो भनेर टेन्सन टाउको दुखाइरहनु पर्दैन, त्यो कमन क्वेसनहरू चाहिँ बिगार्नु भएन नि, त्यही न हो। हाम्रो मिलन सरले पनि भन्नुभयो होला तिमीलाई होइन। ल ल अब सुन, एउटा यस्तो क्वेसन यस्तो छ है, मेजोगिलिया अफ सुन है, मेजोगिलिया अफ हाइड्रा है, हाइड्रा is भन होइन। मैले खालि हाइड्रा रिप्रेजेन्ट गरिरहेको छु किनभने क्वेसन सोद्धा पनि त हाइड्रा रिप्रेजेन्ट गरेर सोध्दो रहेछ नि त होइन। त्यही भएर अप्सन एमा non cellular comma can be crossed by interstitial cells, यहाँ है। बीमा non cellular can not be crossed by interstitial cell. अब भन्नु त के होला एन्सर? ल अब तिमी पिलारमा पढ्यौ, ल भने एन्सर के होला? मेजोग्लिया त नन सेलुलर हुन्छ, अघि पढेको नन सेलुलर ट्रान्सपेरेन्ट जेली हो, तर can be cross by interstitial हो कि cannot be cross by interstitial हो? यस्तो यसरी तिम्रो क्वेसन सोधेको हुन्छ क्या। ल ठिक छ, यसो गेस गर त फेरि।
ए होला सर,
हे भगवान्, ओइ
ए हुन्छ होला।
के हो सर बी?
चन्द्रकला, ओइ चन्द्रकला, मेरो मुटुको टुक्रा, यो इन्ट्रान्समा ए हुन्छ, ए होला, बी होला, होला, ए चन्द्रकला होला, तिमी खान्छौ भोला केटा केटी?
कहिले पनि खानु
यो इन्ट्रान्समा सुन, यो हो इन्ट्रान्समा होला सोला भनेर चल्दैन क्या केटी, हो भने हो, होइन भने हो, होइन भन्नुपर्छ है। ल अब यो सुन भाइ, यो क्वेसन चाहिँ मैले दिएँ के अरे भाइ, कृष्ण भाइले भोला खान्छन् अरे।
सर ए नै हुन्छ।
कृष्ण भाइ तिमी भोला खान्छौ खान्छ?
बाहुन भएर
बाहुन भाइले के, बाहुनले भोला भनेको त, भोला भनेको गुड्का हो क्या, गुड्का खानु हुँदैन पढ्ने मान्छेले, गुड्का सुड्का खैनी चुरोट मदिरा सेवन केही पनि गर्नु हुँदैन पढ्ने मान्छे।
बाहुनले भोला खान्न।
यतिखेर तिमीले 3-4 महिना छ होइन, मजाले पढ्ने मात्रै काम गर्ने क्या। बरु यस्तो गर न, पछि एमबिबिएसमा नाम निकाल कृष्ण भाइ होइन, शुक्रबारको दिन पारेर मलाई बोलाऊ, हाम्रो मिलन सरलाई बोलाऊ होइन, बरु हामी आइदिउँला कम्पनी दिनको लागि, तर नाम निकालिसके पछाडि बुझ्यो भाइ। शुक्रबारको दिन यसो मोमो खाना आउनु है भनेर मलाई डाक, मिलन सरलाई डाक होइन, ल सुन हामी आउँला ल खानालाई, मोमो खानालाई ल, तर है अलि खाना मिल्दैन है भाइ। ल तिमीलाई हिँड्न पनि मिल्दैन क्या घरबाट, किनभने तिम्रो त हिँड्यो भने पनि 1-2 घन्टा खर्च भइहाल्छ, बरु त्यो 1-2 वटा ठाउँमा तिमीले लगभग 50वटा क्वेसनको एन्सर तिमी हेरेर बस्छौ नि होइन। ल अब सुन है, ल यो क्वेसन होमवर्क दिएँ, ल यो क्वेसन होमवर्क दिएँ, ल
भनिदिनु न सर, कस्तो मन भइरहेछ भनिदिनु न।
एन्सर ए हुन्छ, एन्सर ए हुन्छ, एन्सर ए हुन्छ है। ल त्यसले भनेको जे होस्, चन्द्रकलाले भनेको मिलेको, अब हामीलाई एन्सर मिल्नु पर्यो, मिलेको तिम्रो भइगयो होइन, तर यस्तो कन्सेप्ट चाहिँ यस्तो हुन्छ है केटी, हेर त कन्सेप्ट चाहिँ यस्तो हुँदो रहेछ, हेर त।
सर म भनौँ सर, त्यो इन्टरस्टिसियल सेल चाहिँ इन्डोडर्ममा पनि प्रेजेन्ट हुन्छ, त्यही भएर होला भन्ने सोचेर भने मैले।
भन भन ल, भन त ल। यस गुड, दुवै लेयरमा हुन्छ नि त, यस त्यही हो त्यही हो। अब कृष्ण भाइले भन त ल, कृष्ण भाइले भन त एक्सप्लेनेसन के हो? त्यही हो। चन्द्रकलाले भने के हो? कृष्ण भाइ तिम्रो बहिनी चन्द्रकलाले भने के हो? म त सम्बन्ध पनि गाँचिदिन्छु नि, तिम्रो बहिनी अथवा दिदीले भने के हो? ल ल सुन है, म्यासेजमा भनिएको छु भन्छ केटोले, कहाँ भन्नु त म्यासेजमा?
धन्यवाद सर।
ल खोइ के भन्नु केटाले? ए बाबु सर ट्रान्सपेरेन्ट हुन्छ सो मैले भनेको चाहिँ, हे ट्रान्सपेरेन्ट भएर के हो? ट्रान्सपेरेन्ट भएर त के हो तिमीलाई थाहा छ? मेजोग्लिया ट्रान्सपेरेन्ट भएर के हो त? ट्रान्सपेरेन्ट जस्तो कि यहाँ हेर है, ट्रान्सपेरेन्ट त हाइड्रामा पनि हुन्छ, उसमा पनि हुन्छ है, जेलीफिसमा पनि हुन्छ है। अब हेर, यो जेलीफिसमा मेजोग्लिया बाक्लो हुन्छ है, यो मेजोग्लिया जेलीफिसमा मेजोग्लिया बाक्लो हुन्छ नि त होइन, अघि हामीले पढेको। त्यही भएर तिमीलाई बायोलुमिनेसेन्टको इक्जाम्पलमा के पर्छ भनेर सोध्यो भने एन्सरमा जेलीफिस भन्नुपर्छ क्या। बायोलुमिनेसेन्ट भनेको यो जेली बाक्लो हुँदा टल्किए जस्तो हुन्छ क्या।
जस्तो कि तिमीले आर्थ्रोपोडाको जो जुनकिरी हुन्छ नि होइन, आर्थ्रोपोडाको जुनकिरी भन्छ नि, त्यो पनि बायोलुमिनेसेन्टको इक्जाम्पलमा पर्छ क्या होइन है। यो जेलीफिस पनि मेजोग्लिया बाक्लो भएको कारणले गर्दा यो पनि बायोलुमिनेसेन्टको इक्जाम्पलमा पर्छ है। ल अब यसको कारण भनौँला होइन, तर एउटा आफ्नै ठाउँमा भनौँला नि त। अब यही कुरो म पढाइदिइहाल्छु त, किन चिन्ता गर्छु है, बुझ्नु होइन। ल एन्सर चाहिँ माथि के हुन्छ है, non cellular can be crossed by interstitial cell. ल अब हामी सुरु गरेर म यसको एक्सप्लेनेसन दिउँला है, कि अहिले नै दिनु, जे भन्छौ
दिइहाल्नु सर।
दिइहाल्छु ल है, दिइहाल्छु नि त। ल अब सुन है, यहाँ हेर, यो इन्टरस्टिटियल सेल हो होइन, यो सेलेन्टरेटामा टोटिपोटेन्ट सेल्स हो। हिजो पोरिफेरामा टोटिपोटेन्ट सेल भनेर आर्कियोसाइट भनेर पढ्यौ, आज सेलेन्टरेटामा टोटिपोटेन्ट सेल भनेको इन्टरस्टिटियल सेल हो। र यो इन्टरस्टिटियल सेल एक्टोडर्ममा पनि हुन्छ र इन्डोडर्ममा पनि हुन्छ है, यति तिमीलाई थाहा भयो। अब हेर है, यहाँ हेर, यो हाइड्रा भयो होइन, यो हाइड्रा भयो है, यो जेली मेजोगिलिया हो होइन, मेजोगिलिया हो नि होइन। अब हेर है, यहाँ यो एक्टोडर्ममा पनि इन्टरस्टिटियल सेल छ, यो के अरे इन्डोडर्ममा पनि इन्टरस्टिटियल सेल छ, यो एक्टोडर्ममा पनि इन्टरस्टिटियल सेल छ है, बुझ्यौ नि। अब के हुन्छ सुन है, अनि दुवै लेयरमा के छ, मस्कुलर सेल छ नि छ, दुवै लेयरमा मस्कुलर सेल पनि छ नि त होइन। हेर अब बाहिरको लेयरमा एपिथेलियो मस्कुलर सेल, भित्रको लेयरमा इन्डोथेलियो मस्कुलर सेल हुन्छ नि होइन। अब यहाँ है, अब मैले बोलेको सुन्नु त, पहिला के हुन्छ भने नि भाइ, दुवै लेयरको मस्कुलर सेलमा मल्टिप्लिकेसन हुन्छ। दुवै लेयरको मस्कुलर सेलमा मल्टिप्लिकेसन हुँदा हाइड्राको शरीर बाहिर आउटग्रोथ निक्लिन्छ। हेर त, दुवै लेयरमा जो मस्कुलर सेल छ नि भाइ, मस्कुलर सेलमा मल्टिप्लिकेसन हुँदा हाइड्राको शरीर बाहिर आउटग्रोथ निक्लिन्छ है, आउटग्रोथ निक्लिन्छ नि होइन। अब हेर त, अब हेर, अनि के हुन्छ, यो एक्टोडर्मको इन्टरस्टिटियल सेल पनि आउटग्रोथतिर माइग्रेट गर्छ, इन्डोडर्मको इन्टरस्टिटियल सेल पनि आउटग्रोथतिर माइग्रेट गर्छ। अब त्यो इन्टरस्टिटियल सेल भनेको त टोटिपोटेन्ट सेल हो, त्यसले आउटग्रोथमा चाहिने सबै सेल फर्मेसन गरिदिन्छ। ल भन त, यसरी इन्डोडर्मको इन्टरस्टिटियल सेल यो आउटग्रोथमा माइग्रेट गर्नु पर्यो भने मेजोग्लिया हुँदै ल भन त आउटग्रोथमा माइग्रेट गरेको हुन्छ कि हुँदैन? अब बुझौ चन्द्रकला, बुझौ कि बुझेन? ल भन त, ल बुझौ नि होइन।
हजुर सर।
जस्तो के अरे है, यो आउटग्रोथ हो, यो एक्टोडर्म हो होइन, यो इन्डोडर्म हो। अब एक्टोडर्मको इन्टरस्टिटियल पनि आउटग्रोथतिर माइग्रेट गर्छ र इन्डोडर्मको इन्टरस्टिटियल पनि आउटग्रोथतिर माइग्रेट गर्छ। अब त्यो इन्टरस्टिटियल सेलले त्यो आउटग्रोथमा चाहिने सेल्सहरू फर्मेसन गरिदिन्छ। अब त्यो सेल फर्मेसन हुनु भनेको यो बड हो क्या। त्यसो भने त यो इन्डोडर्मको इन्टरस्टिटियल सेल आउटग्रोथतिर माइग्रेट गर्छ। कसरी माइग्रेट गर्छ भन्दा मेजोग्लिया हुँदै गरेको हुन्छ। त्यसो भए can be cross by तिमी के भन्छौ, इन्टरस्टिटियल सेल। ल अब आज यति नै गरौँ है, अब भोलि हामी पढौँला।
सर।
ल बाई बाई गएँ, अब चाहिँ आज यति नै गरौँ।
हुन्छ सर।
सर।
ल ल मिलन सर राखेँ है मैले।
Thank you sir.
ल
Thank you sir.
ल।
Welcome. Bye bye bye.